एक मिनट, एक मिनट।
ललितपुर महानगरपालिका नामै यति राम्रो छ होइन। ललितपुर ललित कलाको चाहिँ नि एकदमै धनी सहरको नाममा चाहिँ नि चिनिने वास्तवमा हो नि त हाम्रो ललितपुर भनेको काठमाडौँ र पोखरा पछिको दोस्रो ठुलो सहर होइन। हाम्रो यहाँ त यति धेरै मोर देन ललितपुरमा चाहिँ नि 70% भन्दा बढी बाहाबुहे भएको, मठ मन्दिरहरू त्यत्तिकै नै भएको होइन। चारवटा हाम्रो अशोक स्तूपाले चाहिँ नि चारवटा कर्नरमा चाहिँ ललितपुरको चाहिँ नि शोभालाई चाहिँ नि बढाएको होइन। यति राम्रो हाम्रो ललितपुर होइन। त्यसमाथि पनि हाम्रो ललितपुरभित्रको चाहिँ नि यो हाम्रो 10 नम्बर वडा अझ होइन, यहाँ यति धेरै जस्तो भनौँ न मूर्त सम्पदाको कुरा गर्नु पर्दाखेरि हाम्रो कानदेउता स्थान होइन, हनुमान मन्दिर होइन, इभन हाम्रो गुरुद्वारा पर्छ होइन। यति धेरै मूर्त सम्पदा छ यहाँभित्र। भनेपछि ललितपुरलाई नै ओगट्दाखेरि चाहिँ हाम्रो शिल्प यो कौशल, हाम्रो चाहिँ ललित कला होइन, मूर्तिकला, चित्रकला, हस्तकला होइन, यति धेरै यो रिच कल्चरहरू भएको सिटीमा चाहिँ छौँ कि हामीले आफूले आफूलाई चाहिँ एकदमै भाग्यमानी ठान्नु पर्छ होइन, हामी ललितपुरमा छौँ भनेर यो सबै चिजको लागि। यसलाई चाहिँ मैले अलिकति यसलाई चाहिँ डिफाइन गरेँ, त्यसपछि तपाईँलाई म आफ्नो एउटा एक्सपिरियन्स सुनाउँछु है। परम्परागत शिल्प कौशलले धेरै प्रकारहरूमा प्रष्ट हुने प्रकट हुन्छ, जस्तै कपडा र गहना, चाडपर्व र प्रदर्शन कलाका लागि आवश्यक पोसाक र आवश्यक सामग्री, भण्डारणका लागि प्रयोग हुने वस्तु, यातायात र आश्रय, सजावटी कला अनि अनुष्ठान वस्तु, सङ्गीत, वादन यन्त्र र घरका लागि भाँडाकुँडाहरू, खेलौना र उपकरणहरू आदि। अहिलेका लागि अधिवेशनको ध्यान शिल्पको उत्पादन वस्तुहरूमा भन्दा पनि ज्ञान र शिल्पहरूमा छन्। परम्परागत शिल्पकारीलाई जोगाउनको लागि उनीहरूलाई उत्पादन गर्न प्रोत्साहित गर्ने परिस्थिति सृजना गर्न र उनीहरूको सिप र ज्ञान अरूलाई, खास गरी युवा पुस्तालाई सिकाउनमा ध्यान केन्द्रित गर्दछन् होइन। अब हाम्रो भनौँ न यही हाम्रो हस्तकलाको नै कुरा गर्नु पर्दाखेरि जुन हाम्रो यो भाँडा बनाउनेदेखि लिएर होइन धेरै कुराहरू छन्, गरगहना बनाउनेदेखि लिएर यो कुरा पनि बिस्तारै हाम्रो चाहिँ नि एकदमै लोप हुँदै गइराखेको छ होइन। पहिला पहिला यत्रो ताम्राकार समाजहरूबाट बनिने जुन यो भाँडाको यो कुराहरू भयो, यस्तो चिजहरू चाहिँ नि अब अहिलेको नयाँ पुस्ताहरूको चाहिँ के छ भनेदेखि एसएलसी दियो, ब्याचलर गर, विदेश जाने होइन। भनेपछि अब जोगाउने चाहिँ कसले त यो कल्चरलाई होइन। नेपाल यति राम्रो, यति रिच कल्चर भएको देश होइन, त्यसमाथि पनि अझ ललितपुर। अब यो कुरालाई चाहिँ कसले जोगाउने त होइन, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन हो कि हामी सबैको लागि हामीले सोच्नै पर्ने कुरा हो यो कुरा चाहिँ नि होइन। यसको चाहिँ मैले अलिकति तपाईँहरूलाई इक्जाम्पल दिएँ, मैले आफूले पर्सनली फिल गरेको कुरा चाहिँ नि होइन। 2 वर्ष अगाडि, ठ्याक्कै यो जुनमा नै, जुलाईमा नै हो, 2 वर्ष अगाडि चाहिँ म एउटा फिल्म फेस्टिभलको दौरान चाहिँ नि म पोल्यान्ड गएको थिएँ होइन। 15 दिनको मेरो वर्कसप थियो, म पोल्यान्ड गएँ। त्यहाँ गएपछि चाहिँ नि मैले 15 दिनको मेरो आफ्नो सेमिनार मैले अटेन्ड गरेँ। अनि त्यो गरिसकेपछि चाहिँ नि मलाई के भयो भनेदेखि चाहिँ युरोपसम्म त पुगेँ म होइन। अनि युरोप पुगेपछि चाहिँ नि सबैलाई एकदमै हेर्न इच्छा लाग्ने कुरा के हो त भनेर भन्दाखेरि चाहिँ आइफेल टावर होइन, त्यो त छुट्याउनै भएन प्यारिसमा। म कहाँ थिएँ होइन, युरोपको कुन कुनामा थिएँ, पोल्यान्डको म कुन कुनामा थिएँ, म त्यहाँबाट एक्लै 2 दिन ट्राभल गरेर बिचमा तपाईँको स्विजरल्यान्ड हुँदै होइन, त्यसपछि जर्मन हुँदै त्यसरी मलाई चाहिँ प्यारिस चाहिँ पुग्नै पर्यो होइन। किन भन्दाखेरि मात्र त्यो आइफेल टावर हेर्नको लागि है। म त्यति धेरै त्यो कन्ट्रीहरू म त्यहाँ बस्दै, होटलमा बस्दै, ट्राभल गर्दै, होटलमा बस्दै, बस ट्रेन मलाई के सजिलो हुन्छ म त्यसरी ट्राभल गरेर म प्यारिस सिटीमा छिरेँ।
माइक ल्याएन, माइक ल्याएन
अनि छिर्ने बित्तिकै त्यहाँबाट बसबाट छिर्ने बित्तिकै चाहिँ नि पर त्यहाँ एकदम हल्लाखल्ला भयो बसमा होइन, के भएर रहेछ भन्दाखेरि चाहिँ हाम्रो काठमाडौँ छिर्ने बित्तिकै जस्तो धरहरा देखिन्छ नि बाटोमा होइन, त्यसरी चाहिँ मैले पर चाहिँ नि त्यो आइफेल टावर त्यहाँ आइपुग्यो भन्ने कुरा त्यहाँ हल्लाखल्ला भयो।
राजु। माइकहरू ल्याएको छैन, माइक ल्याएको छैन।
लुज्या कलाकुञ्जबाट चाहिँ नि हाम्रो के भन्छ हाम्रो हामीसँग चाहिँ संस्थापक अध्यक्षज्यू हुनुहुन्छ राजु महर्जनजी होइन। उहाँले चाहिँ नि हाम्रो यो नृत्य मैले अघि भने नि हाम्रो पर्फर्मिङ आर्टको मैले कुरा गरेँ, त्यसको बारेमा चाहिँ अलिकति उहाँले चाहिँ हामीलाई प्रकाश पारिदिनुहुन्छ। र उहाँ सँगसँगै चाहिँ आज चाहिँ नि हामीसँग मदन महर्जनज्यू पनि हुनुहुन्छ। मैले चाहिँ उहाँलाई यहीँबाट नै एकचोटि साथीहरूलाई यसो आफ्नो हुन्छ नि उठेर एकचोटि यसो पछाडि फर्किदिनु हुन मैले अनुरोध गरेँ। उहाँ चाहिँ हाम्रो मदन महर्जनजी हुनुहुन्छ, उहाँ चाहिँ अहिलेको वर्तमान प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो लुज्याको कलाकुञ्जबाट। र राजु महर्जनजीलाई चाहिँ मैले अबको फ्लोर चाहिँ दिएँ। यो चाहिँ हाम्रो पर्फर्मिङ आर्ट्सको बारेमा होइन, लाइभ पर्फर्मेन्स पनि छ र उहाँ लाइभ यो पर्फर्मेन्सको बारेमा चाहिँ केही कुरा।
धन्यवाद छ।
सर्वप्रथम मेरो परिचयबाट म सुरु गर्छु। मेरो सानो परिचयबाट म कार्यक्रम सुरु गर्छु। मेरो नाम राजु महर्जन, म यही ललितपुरमै बस्छु र मेरो पेसाले म कलाकार हुँ। नेपाल भाषाको फिल्म इन्डस्ट्रीमा म आबद्ध छु। त्यसै गरी उहाँले निशा म्यामले भनिहाल्नुभयो, मेरो लुझ्या कलाकुञ्ज भन्ने हाम्रो एउटा संस्था छ र त्यो संस्थाले पनि यसरी नै यो कला संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने त्यो उद्देश्यले चाहिँ हामीले 2053 सालमा चाहिँ त्यो स्थापना गरेको छ। मेरो पहलमा नै साथीहरूको एउटा चाहिँ समूहले त्यो संस्थालाई हामीले चाहिँ स्थापना गरेको, अहिलेसम्म पनि त्यो निरन्तर छ। र त्यसै गरी म हाम्रो यो ललितपुरमा ज्यापु समाज भन्ने छ। ज्यापु समाजमा 2065 सालदेखि नै म चाहिँ ललित सांस्कृतिक समूहमा प्रशिक्षकको रूपमा पनि म छु। ज्यापु समाजको त अब धेरै ठुलो उहाँहरूको चाहिँ अब कला संस्कृतिमा योगदान छ। यो चाहिँ मेरो परिचय भयो। अब चाहिँ यो कार्यक्रम विषयमा अलिकति म आफूलाई जानेको कुराहरू केही राख्न तपाईँहरूसँग छु होइन। यो वास्तवमा आज यो जुन भइरहेको छ यो अमूर्त संस्कृति प्रवर्धन नयाँ संस्थामा हस्तान्तरण भन्ने यो जुन यो कार्यक्रम भएको छ, यो एकदमै चाहिँ एउटा आफैमा नै एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रम। किन भन्दाखेरि चाहिँ यस्तै खालको कार्यक्रम मैले 2042-43 सालमा पनि हाम्रो सत्यमोहन जोशी उहाँको चाहिँ निवासमा लोक साहित्य परिषद भन्ने एउटा संस्था स्थापना गर्नुभएको थियो। नेपाल भाषामा एमए गरेको विद्यार्थीहरूको एउटा समूहले चाहिँ यो लोक साहित्य परिषद भन्ने चाहिँ स्थापना गरेको ठाउँमा म पनि अब 2042-43 साल भनेपछि त म त अब सानै होइन, अब त्यो बेला म 10 वर्ष 12 वर्ष त्यस्तै होला। र म पनि त्यो प्रोग्राममा यस्तै खालको प्रोग्राम चाहिँ थियो। मलाई अहिले यो उहाँ निशा म्यामले बोल्दै हुनुहुँदाखेरि मलाई सम्झना आयो कि यस्तै खालको यो कला संस्कृति सम्बन्धी पुरानो सम्बन्धी पुरानो जुन हाम्रो यो उखान फुकाहरू भयो होइन, अब यो यस्तै यो कल्चर सम्बन्धी गर्ने संस्था त्यो स्थापना गरेकोमा मैले चाहिँ पर्फर्म देखाएको यो हामी महर्जन जातिहरूको चाहिँ यो दाफा भजन भन्ने हुन्छ। त्यो दाफा भजनको गीत एउटा चाहिँ मैले सिकेर त्यहाँ चाहिँ पर्फर्म गरेँ। मेरो बुवा पनि यो पुरानो यो दाफा भजनको चाहिँ गुरु हुनुहुन्छ कि, अनि उहाँले सिकाइदिनु भएकोले त्यो प्रोग्राममा मैले चाहिँ त्यो चाहिँ प्रस्तुत गरेँ। त्यहाँदेखि मलाई चाहिँ के एउटा त्यो मेरो मनमा आयो भने चाहिँ ए यस्तो खालको प्रोग्राम गरेपछि यस्तो खालको क्रियाकलाप, यस्तो खालको चाहिँ यो पुरानो जुन हाम्रो यो अमूर्त यो सम्पदामा लागेपछि सबैले मन पराउने रहेछ होइन, पछि गएर नाम पनि हुने रहेछ, सत्यमोहन टवाल जस्तै अब पछि त राम्रो हुने रहेछ मलाई पनि भनेर म चाहिँ त्यो प्रोग्रामबाट म इन्सपायर भएर चाहिँ मैले चाहिँ यो शङ्कर होटेलमा चाहिँ न्यू हिमालपुरी कल्चर ग्रुप भन्ने ठाउँमा त्यहाँ मैले चाहिँ काम गरेर त्यसपछि अनि लुझा कलाकुञ्ज भनेर चाहिँ हामीले गरेर यो खालको चाहिँ यो जुन अमूर्त संस्कृतिमा म अहिलेसम्म पनि लागिरहेको छु। मलाई एकदमै रमाइलो छ यसमा होइन। यसमा गर्दै गयो भने यसमा धेरै कुराहरू सिक्न, देख्न, हेर्न पाउने रहेछ कि यो। अब हामीले आँखाले देखेको र अब अनुभव गरेको मात्र होइन कि त्यो यो अमूर्त संस्कृतिमा अब लाग्दै गयो भने यसभित्र हामीले अध्ययन गर्दै गयो भने धेरै कुराहरू यसभित्र चाहिँ रहेछ कि। अब काठमाडौँ उपत्यकाकै कुराहरू गर्ने हो भने पनि अब वर्षैभरि हामीले चाहिँ अब यो जुन जात्रा पर्व जुन संस्कारहरू अब कहिले व्रतबन्ध, कहिले बिहाको, कहिले के को, कहिले मच्छिन्द्रनाथको जात्रा भयो, कहिले चाहिँ तपाईँको श्वेतकालीको जात्रा भयो, कहिले भद्रकालीको, धेरै जात्रा पर्वहरू छन् नि अब भनेर साध्य नै छैन कि। ती नै हाम्रो चाहिँ यो हाम्रो नेपालको काठमाडौँको नेपालको यो ती अमूर्त यो संस्कृति भनेको तिनीहरू हुन् क्या। र त्यहाँ किन तिनीहरू हुन् भन्दाखेरि त्यहाँभित्र बजाइने बाजाहरू हुन्छ, त्यहाँभित्र गर्ने नाचहरू हुन्छ, त्यहाँभित्रको आफ्नै कथाहरू हुन्छ, आख्यानहरू हुन्छ त्यहाँभित्रको होइन, इतिहासहरू हुन्छ त्यहाँभित्रको। अनि ती कुराहरूले चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा हामीले चाहिँ त्यो थाहा नपाई नहुने, त्यो हामीले चाहिँ त्यसलाई चाहिँ अनुसरण नगरी नहुने चाहिँ कुराहरू चाहिँ यो अमूर्त संस्कृतिभित्र पर्छ। किन हामीले थाहा नपाई नहुने कुरा भयो त त्यो भन्दाखेरि हाम्रो इतिहास नै, हाम्रो नेपालीहरूको इतिहास नै त्यसमा लुकिएको छ। त्यो अमूर्त संस्कृतिभित्र लुकिएको छ हाम्रो इतिहास नै होइन। एउटा बाजाले हाम्रो इतिहास आइरहेको हुन्छ, एउटा नृत्यले हाम्रो इतिहास आइरहेको हुन्छ। भनिन्छ नि हाम्रो खोकनामा चाहिँ तपाईँको 12 वर्षमा एकचोटि मान्छे नै बलि दिएर चाहिँ त्यहाँ तपाईँको चाहिँ पूजा गर्नुपर्ने छेचोमा त्यस्तै छ हाम्रो होइन। अब मच्छिन्द्रनाथ जात्रा हुँदाखेरि अब कतिवटा त अब राँगा भैँसी राँगाहरू त्यो बोकाहरू कति दिनुपर्ने, त्यो किनभने त्यो भित्र नै हाम्रो इतिहास छ, हामी नेपालीहरूको इतिहास त्यहाँ छ होइन। भने अब यही सन्दर्भमा म अलिकति एउटा चाहिँ हाम्रो यो धिमे बाजाको अलिकति कुराहरू यहाँ म राख्न चाहन्छु। त्यो धिमे बाजा चाहिँ धेरै जसो गरेर चाहिँ धेरै जसो चाडपर्वहरूमा, धेरै जसो जात्राहरूमा त्यो बजाइन्छ होइन। अब त्यो अमूर्त संस्कृति त धेरै नै छन्, अब त्यो मध्ये पनि म यो धिमे बाजाको चाहिँ अलिकति म तपाईँहरूलाई चाहिँ म राख्न चाहन्छु। र इतिहासमा हाम्रो नेपालीहरूको, हाम्रो नेपालको इतिहासमा के छ भन्दाखेरि काठमाडौँ उपत्यकामा यो पानी जुन यहाँ पहिला भरिरहेको थियो त्यसलाई महामञ्जुश्री आएर यो पानीलाई चाहिँ निकास गरेर पठाइसकेपछि यहाँ चाहिँ बसोबास गर्न लायक भयो अनि मैले अलिअलि इतिहास पनि पढेको छु है म, किनभने यो प्रति मलाई इन्ट्रेस्टै भएकोले म त्यो बेलादेखि लागेको हुनाले इतिहास पनि अलिअलि पढ्दै गएँ कि मैले अघि सुरुमा नै भनेँ तपाईँहरूलाई होइन। र त्यो पानी जुन त्यो निकास गरिसकेपछि यहाँ बसोबास गर्न लायक भयो। त्योभन्दा पनि अगाडि होइन, त्योभन्दा पनि अगाडि हाम्रो चाहिँ उत्तर हिमाली खण्डमा चाहिँ एउटा समूह चाहिँ एउटा समुदाय चाहिँ बस्थ्यो अरे कि। त्यो समूह चाहिँ एउटा नेवारी समूह हो। त्यहाँ चाहिँ एउटा ऊनको कुरा, ऊनको चाहिँ त्यहाँ धेरै चाहिँ खेती हुने र त्यहाँ चाहिँ एउटा पशु पालन गर्ने, त्यहाँ चाहिँ त्यो खेतीपातीको कामहरू हुने होइन। अहिलेको हाम्रो चाहिँ नेपालको चाहिँ उत्तर हिमालयतिर चाहिँ र तिनीहरू नै पछि मनुश्री ऊ भएपछिले चाहिँ यहाँ पानी निकालिसकेपछि यता आएको भन्ने कुराहरू छ। अब त्यो आउनुभन्दा पहिला त्यहाँ चाहिँ बसोबास गर्नुहुन्थ्यो उहाँहरू होइन। भनेपछि त्यो नै हाम्रो नेवारहरू या त्यो नै हाम्रो नेपालीहरू, त्यो बेलाको मान्छेहरू नै हामी नेवार हौँ, हामी नेपाली हौँ भन्ने कुरा इतिहासमा त्यस्तो खालको लेखिरहेको छ।
यसबाट आउनु मिल्छ नि, मिल्छ, तर फोटो मात्र यसमै
र त्यो बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ अब जङ्गलको युग, जङ्गली युग छ, त्यो एकदमै चाहिँ तपाईँको चाहिँ पौराणिक युग छ। बाघ भालुहरू जङ्गली जनावरहरूले चाहिँ त्यहाँ चाहिँ अब दुःख दिन आउँथ्यो। त्यो गर्दाखेरि कसरी बच्ने त हामी भन्दाखेरि आफूहरूले नै यो शिकार गरेर ल्याइएका जनावरहरूको छालाले चाहिँ अब रुखको टोड्कामा या मुढामा खोपेर त्यहाँ त्यो छालाले बेरेर अब बेलुका भएपछि साँझ भएपछि कुनै बेलामा पनि त्यो पशु पन्छीहरूले जुन बाघ भालुहरूले एट्याक गर्न आएको खण्डमा त्यो बजाइदिने, त्यो ढङ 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 बजाइदिने, कुनै त्यो झ्याइ झ्याइ यसरी दुईवटा हातले बजायो, कुनै एउटा हातले बजायो, त्यो गरेपछि चाहिँ उनीहरू चाहिँ भाग्ने रहेछ कि बाघ भालुहरू त्यो जङ्गली जनावरहरू भाग्ने रहेछ कि। अनि भागेपछि उनीहरू एकदम खुसीले नाच्ने, भाग्यो भाग्यो भाग्यो, अब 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 राम्रो भयो, अब भाग्यो, अब हामी सुरक्षित भयो भनेर चाहिँ त्यो नाच्ने के उनीहरू। अनि त्यो हिसाबले चाहिँ पछि गएर त्यही चिज नै एउटा धिमे बाजा हुन गयो। त्यही नै एउटा धिमे बाजा भयो, त्यही नै एउटा झ्याइ झ्याइ बजाउने बाजा भयो, त्यो नाचै नै एउटा नाच हुन गयो। त्यो एकदमै त्यो प्राचीन काल थियो होइन, त्यो बेला के हो अब इन्टरटेन भनेकै थाहा नभएको अवस्था भयो। त्यो नै पछि धिमे नाच भयो। ल हेर्नुहोस् त, हामीले त्यो हेर्दाखेरि त अब हामी झट्टै हेर्दाखेरि यो धिमे नाच रहेछ, यो चाहिँ मच्छिन्द्रनाथ तान्ने बेलामा बजाउने बाजा रहेछ भनेर यति मात्र थाहा भयो। त्यो मूर्त हामीले देखेको कुरा भयो। यसको भित्र कुरा के छ भन्दाखेरि, यसको अमूर्त कुरा के भन्दाखेरि त्यतिखेरको प्राचीन कालको यस्तो कथा रहेछ होइन। त्यो कथा अब त्यो भयो। अब अहिले आएर चाहिँ के अब हामी पनि सुसङ्गठित भएर आयो, हामी पनि एउटा शिक्षित भएर आयो होइन। त्यो हुँदाखेरि चाहिँ अब धिमे बाजाले पनि एउटा सिस्टमेटिक रूपले चाहिँ सिक्ने सिकाउने भएर आयो। त्यो हुँदाखेरि अहिले चाहिँ हाम्रो चाहिँ नेवार समुदाय अब ज्यापु समुदायभित्र चाहिँ त्यो धिमे बाजा चाहिँ अहिले मङ्का खल भनेर चाहिँ उहाँहरूको चाहिँ मङ्का खलको एउटा चाहिँ भन्नुभयो नि, त्यो हाम्रो त्यो कान्तिपुर थानमा त्यो किस्ने राख्ने के भनेको, किस्ने भनेको त्यो उस त्यो पालामा, माताको पालामा चाहिँ चामल अनि त्यो सिङ्गो सुपारी एउटा अनि त्यो चाहिँ पैसा एउटा राखेर चाहिँ त्यो खालको त्यो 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 किस्ने राखेर चाहिँ अनि त्यो नागेश्वर भगवान्लाई चढाएर अनि त्यसपछि त्यहाँ पनि धिमे बाजा सिक्नुभयो होइन। यसरी हाम्रो इतिहासै त्यहाँबाट भयो। नेवार हुनुको एउटा इतिहासै त्यहाँ भयो, नेपाली हुनुको एउटा इतिहासै त्यो बाजाले हामीलाई दियो होइन। अनि त्यसपछि त्यो मङ्गा खलामा चाहिँ त्यहाँ तपाईँको चाहिँ किस्ने राखेर अनि त्यसको 3 महिनासम्म त्यसको बोलहरू कण्ठ गरेर 3 महिना भइसकेपछि फेरि बाजा त्यो दिने लला गर्ने बाजा दियो। बाजा दिइसकेपछि फेरि त्यो बाजाको साथसाथमा त्यो भुस्या बाजा झ्याइ झ्याइ बजाउने त्यो पनि त्यो भुस्या भन्छ त्यो पनि बजाउने सिक्यो। अनि सँगसँगै त्यसको नाच पनि सिक्यो, अनि नाच पनि जन्मियो, नाच पनि त्यहाँ तयार भयो, बाजा पनि तयार भयो। अनि बल्ल न हाम्रो जात्रा पर्वहरूमा त्यो धिमे बाजा बजिन्छ, त्यो धिमे नाच त्यहाँ गरिन्छ। भनेपछि यस्ता अमूर्त जुन यो चाहिँ अब संस्कृतिहरू चाहिँ हाम्रो समाजमा चाहिँ धेरै धेरै नै छ होइन। यो त एउटा बाजाको एउटा धिमे बाजाको मात्र कुरा गरेको भएँ मैले होइन।
अब संसारमा ज्ञान भन्ने कुराको न त्यो कहाँबाट सुरु भयो भन्ने कुराको न कुनै बिन्दु छ, न त्यो अन्त्य कहाँ छ भन्ने कुराको पनि बिन्दु छ। त्यो बिचमा आफू केही सिक्न खोज्ने, केही जान्न खोज्ने व्यक्ति मात्र म हुँ, हैन। अब अघि नै उहाँले भन्नुभएको जस्तै मेरो व्यक्तिगत परिचयको हिसाब किताबबाट म ललितपुर यही महानगरपालिका वडा नम्बर 8 को बासिन्दा हुँ। मेरो नाम भूषण झा हो। भूषण।
नेवारी समाजको अलिकति हो कि भन्ने मात्रै छन्, बाहिर बाहिर नेवारी समाजहरूको सबै छोडिसके। छेत्री, बाहुन, नेवार, तामाङ जाति सबै सलो डोलो यस्तै यस्तै यो संस्कृतिमा गइसके। जब संस्कृतिहरू मासी, संस्कारले मासिने यो संस्कृति भनेको। र मैले चाहिँ अब के भने म अलिक सानैदेखि नै छेत्री बाहुन र अरू जातिहरूसँग सङ्गत परेन। पहिला म नेवारी कुराहरूलेदेखि पर्वती कुरा आउँदैन थियो 5-6 वर्ष उमेरदेखि। जब सङ्गत गर्न लागि खेल्न थालेदेखि पछिदेखि अनि पर्वती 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 भाषाहरूले म धेरै जस्तो कि म 7-8 वर्ष उमेरदेखि चाहिँ अनि दाईहरू पनि गीत गाउने, बुवा पनि गीत गाउनुहुनेछ पहिला। ऊ बेला कति 76 सालको लडाइँमा हिन्दुस्तान गएर आउनु भएको रहेछ। त्यहाँबाट अनि त्यो क्षेत्री समाजको निम्ति गीत गाउनुहुन्थ्यो बुवा पनि। यस्तै छ कि हाम्रो संस्कार र संस्कृतिहरू धेरै छोड्दै आइसक्यो नेपाली। किन छोड्यो भने अब म त एउटा गीत गाउने, म 29 सालमा रेडियो नेपालमा भोइसेस पास गरेको। त्यति बेला रेडियो नेपालभन्दा बाहिर सञ्चार माध्यम केही पनि थिएन। भजन कीर्तन गीत जे सुन्छौँ हामी रेडियो नेपालमा सुनिन्थ्यौँ। नेवारी समाजको त्यहाँ मेरो एकजना गुरु पनि हुनुहुन्थ्यो, यहाँ पाटनको कुमार श्रेष्ठ भन्ने हुनुहुन्थ्यो। अहिले हुनुहुन्छ हुनुहुन्न थाहा छैन, कहाँ भन्छु म सानै सङ्गत थियो उहाँसँग, तर मैले सङ्गीत विषय अलिकति सिक्दाखेरि र के छ भने हामीले जुन अघि भन्नुभयो बाजाहरू भन्नुभयो, जुन गीतहरू भन्नुभयो, हामीले।
नयाँ पुस्ताको सहभागिता, नयाँ पुस्ता जसलाई हामीले युवा भन्ने गर्छौँ। म अलिकति मेरो परिचय भन्दै जाँदा विभिन्न क्षेत्रमा क्रियाशील छु, अलिअलि पत्रकारिता, अलिअलि साहित्य। मूल मेरो क्षेत्र चाहिँ मिथिला, जसको कुनै समयमा यही अमूर्त सांस्कृतिक वैशिष्ट्यहरूकै कारणले नेपाल मण्डल र मिथिला दुईबीच चाहिँ एकदमै घनिष्ठ सम्बन्ध थियो, भनौँ शाहवंशभन्दा अगाडि। पछि।